ल ओके, ल नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी चाहिँ अहिले बीबीएस थर्ड इयरको ट्याक्सेसन पढ्दैछौँ। ट्याक्सेसनमा पनि आज हामीले क्यारी फरवर्ड अफ लस पढ्दैछौँ। क्यारी फरवर्ड अफ लसको पनि आज हामी डे 2मा छौँ है, पार्ट 2मा छौँ। हामीले यसको पार्ट 1मा यसको क्यारी फरवर्ड अफ लसको लागि चाहिने रुल्सहरू हेरेका थियौँ र 2018मा आएको प्रब्लम पनि हेरेका थियौँ। ओके, रेकर्ड भइरहेको छ ल, ओके टेन्सन नगर्नु। आज चाहिँ हामी 2079मा आएको प्रब्लम हेर्छौँ है। यो च्याप्टर यति सजिलो छ कि तपाईँलाई 7 मार्क्स चाहिँ त्यो भगवान्ले महादेवले चाहिँ वरदानको रूपमा दिए जस्तै हो क्या, त्यस्तो गाह्रै छैन होइन। थोरै बुझ्नुहोस् तपाईँले। मैले तपाईँलाई भनिरहेको छु, मैले हिजो जुन तपाईँलाई फर्मेट बुझाएको थिएँ नि, हिजो फर्मेट सुरुमा बुझाएको थिएँ, तपाईँले त्यो चाहिँ थाहा पाउनु होइन। तपाईँले माथिको कोठाभित्रको प्रोफिट दिएको हुन्छ, प्रोफिट र लस त्यसलाई केही गर्नु पर्दैन। एडजस्टमेन्टमा आएको आइटम चाहिँ थोरै हेर्नुपर्ने हुन्छ। थाहा ल, एडजस्टमेन्टमा आएको आइटम चाहिँ हामीले थोरै हेर्नुपर्ने हुन्छ है। एडजस्टमेन्टमा आएको आइटम चाहिँ के हुन्छ, कुनै एड गर्नुपर्ने हुन्छ एडजस्टमेन्टको आइटम, कुनै लेस गर्नुपर्ने हुन्छ। यो आइटम चाहिँ तपाईँले मजाले थाहा पाउनुपर्छ। अब तपाईँले एड गर्ने कि लेस गर्ने भन्ने कुरा कसरी थाहा पाउने भन्दाखेरि तपाईँले पहिला यो प्रोफिट एन्ड लस एकाउन्टमा कुनै पनि आइटम, कुनै पनि इन्कम राख्न छुट्यो भनौँ भने, कुनै पनि इन्कम राख्न छुट्यो भनौँ भने त्यस्तो इन्कमलाई जोड्नुपर्ने हुन्छ है। एडजस्टमेन्टमा चाहिँ माथिको पिएलमा कुनै पनि इन्कम राख्न छुटेको छ भनौँ भने जोड्नुपर्छ, तर फेरि त्यस्तो इन्कम फाइनल टिडिएस हो भने नजोड्ने। अनि तपाईँलाई मैले भनेको थिएँ लस, बिजनेस लस है, इन्कम फ्रम बिजनेसको फर्मेट थाहा पाउने याद गरेँ तपाईँले। बिजनेस लसभन्दा मुनि त्योभन्दा पछाडि राख्नुपर्ने आइटमहरू, पिसिसीको आइटम, आरएनडीको आइटम, डोनेसनको आइटम, यसरी है, एलआइपी, एचआइपी, जेसुकै होस् न, जेसुकै होस् न, तपाईँले इन्कम फ्रम बिजनेसको फर्मेटमा जानुहोस्। यो बिजनेस लसभन्दा मुनि तपाईँले ट्याक्सेबल इन्कमसम्म, ट्याक्सेबल इन्कम निकाल्ने बेलासम्म चाहिँ बिजनेस लसभन्दा मुनिबाट के के रुल्स अनुसार त्यो चाहिँ कुरा सिरियली राख्नुपर्छ नि। त्यो पछाडि राख्नुपर्ने आइटम चाहिँ, त्यो पछाडि घटाउनु पर्ने, बिजनेस लसभन्दा मुनि घटाउनु, पछाडि घटाउनु पर्ने आइटम चाहिँ यदि काहीँ चाहिँ घटाइसकेको छ भनेर, यो प्रोफिट अथवा लस निकाल्दा कतै घटाइसकेको छ भन्नु भने त्यसलाई पुनः जोडिदिने, घटाएको छैन भन्नु भने केही नगर्ने। अनि कुनै खर्चहरू यहाँ समावेश गरेको छैन भन्नु भने खर्चलाई घटाउनुपर्छ, घटाइदिने है। अनि इन्कममा फाइनल टिडिएसको आइटमहरू मिसिएको जोडिसकेको छ अथवा इन्क्लुड गरिदिएको छ भन्नु भने हामीले फाइनल टिडिएसको आइटम त इन्क्लुड गर्न मिल्दैन, त्यस्ता फाइनल टिडिएसको आइटम इन्क्लुड गर्नु भनेको छ भने त्यसलाई फेरि एकचोटि घटाइदिने है। ल यो कुरा त मैले पार्ट 1मै रुल्समा मजाले भनिदिएको छु, रुल्सको फर्मेट पनि पढाइदिएको छु, हिजो तपाईँलाई ग्रुपमा पिडिएफ पनि पढाइदिएको छु, यहाँ समस्या छैन। तपाईँलाई थोरै मैले रिकल मात्रै गराएँ। अब हामी सिधै कहाँ जान्छौँ भन्नुहुन्छ भने अब हामी सिधै जाने भनेको यहाँ हो। यसलाई के भनिन्छ? यसलाई त्यही भनिन्छ। हामी जाने भनेको क्वेसनको सोलुसनमा। अब हेर्नुहोस् त क्वेसनले के भन्नु है, the following are the profit and loss position of a firm for the previous income year है। फोलोइङ चाहिँ तलको चाहिँ हामीलाई के भन्नु, following are the profit and loss position of a firm for the previous income year. यो तलको चाहिँ हामीलाई फर्मको चाहिँ प्रोफिट अर लसको स्टेटमेन्ट दिएको छ अरे अघिल्लो वर्षको। हामीलाई इयर्स भन्न दिएको छ 5 6 7 8 9, पाँचौँ वर्षदेखि मात्रै दिएको छ एकैचोटि, 1 2 3 4 भन्न दिएन। अब एडिसनल इन्फर्मेसन चाहिँ मजाले ध्यान दिने। ओन स्क्रुनिटी खोज्दै जाँदाखेरि, रिसर्च गर्दै जाँदा it revealed that the profit of the ninth year was derived before deducting the research and development cost, research and development and donation 1,32,500 र 50,000 रेस्पेक्टिभली। भन्न खोजेको 9 वर्षको प्रोफिट चाहिँ बिफोर डिडक्टिङ, के के घटाउनुभन्दा अगाडि रिसर्च एन्ड डेभलपमेन्ट कस्ट र donation, research and development cost 1,32,500 र डोनेसनको 50,000 घटाउनुभन्दा अगाडि निकालेको छ अरे। अब यसलाई घटाइसकेको थियो भनौँ भने यो भनेको research and development cost र डोनेसन दुइटै बिजनेस लसभन्दा पछाडि घटाउनु पर्ने आइटम हो। त्यो कुराहरू घटाइसकेको छ भनौँ भने हामीले एड ब्याक गर्थ्यौँ, तर घटाएको छैन भनौँ भने है बिजनेस लसभन्दा पछाडि राखिने कुनै पनि आइटमहरू घटाइसकेको छ भनौँ भने एड ब्याक गर्नु, जोड्नु एडजस्टमेन्टमा। घटाएको छैन भनौँ भने चाहिँ नगर्नु, केही नगर्नु, अहिले केही नगर्ने। भरे रुल्स अनुसार क्यारी फरवर्ड अफ लस गरिसकेपछि रुल्स अनुसार घटाउनुपर्छ। हामीले अहिलेसम्म घटाएको छैन भनेको छ। क्यारी फरवर्ड अफ लस निकाल्दाखेरि हामीले क्यारी फरवर्ड अफ लसलाई एडजस्ट गरे पछाडि अन्तिममा घटाउनुपर्छ। अर्को।
The company had unabsorbed loss of first year. हेर्नुहोस् है, कम्पनीसँग चाहिँ has unabsorbed loss of first year, second year, third year and fourth year. पहिलो वर्षको अनएब्जर्ब लस 6 लाख छ अरे, दोस्रो वर्षको 55,000 छ अरे, तेस्रो वर्षको 50,000 छ अरे र चौथो वर्षको 25,000 छ अरे अनएब्जर्ब लस। ठिक छ। अनि रिक्वायर्डमा भनौँ taxable income and explanation whenever is necessary. Taxable income निकाल्नु अरे र यसलाई आवश्यक भयो भने एक्सप्लानेसन पनि गर्नु अरे। हिजोको क्वेसनमा पनि हामीले पछिबाट एक्सप्लानेसन गर्न चाहिँ छुट्याइहालेछौँ, सम्झाउनै पऱ्यो मलाई। ट्याक्सेबल इन्कम निकालिसके पछाडि एक्सप्लानेसन गर्नुपर्छ, सम्झाउनु। ल यति गर्छौँ। अब तपाईँले ट्याक्सेबल इन्कम निकाल्ने, हामीले पहिला ट्याक्सेबल इन्कमको फर्मेटमा जाउँ है। ल स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम है, statement of taxable income with carry forward of loss, carry forward of loss, लसलाई carry forward गरेर ट्याक्सेबल इन्कम निकाल्ने। ओके, तिमी बिना बिताएका दिनहरू मेरो आँखामा ढल्दैन। ल यतापट्टि यर्स, यर्स चाहिँ 5 6 7 8 9, 5 6 7 8 9 दिएको छ, 5 6 7 8 9 हालिदिने। यर्स 5 6 7 8 9। हामीलाई अनएब्जर्ब भन्दा पनि पछाडि कोलम राख्दै राख्नुहोस्, कुनै पनि प्रोफिट एडजस्ट गर्न सकेन भने अनएब्जर्ब अथवा अनएडजस्टेड भनिदिने। ल अनएब्जर्ब अथवा अनएडजस्टेड जे भन्दा पनि भयो, त्यसै राख्ने। अब यो टेबल बनाउनु लागि सबैभन्दा पहिला त हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि क्वेसनमा हेर्ने, हामीलाई सबैभन्दा पहिला विभिन्न वर्षको प्रोफिटहरू दिएको छ है। अब प्रोफिट अथवा लस दिएको छ, विभिन्न वर्षको प्रोफिट लस दिएको छ। ओके, अब हेर्नुहोस् त कति कति वर्ष दिएको छ। पाँचौँ वर्षमा प्रोफिट 20,000, छैटौँ वर्षमा 80,000, सातौँ वर्षमा 1,55,000, आठौँ वर्षमा 1,70,000। सबै प्रोफिटै प्रोफिट छ है। नौमा 6 लाख प्रोफिटै प्रोफिट छ, कुनै वर्ष लस छैन। अब यति छ भने तपाईँलाई पहिला एडलेस गर्नुपर्छ। यहाँमा एडलेस गर्ने, एड गर्ने आइटमहरू कुनै छ? यो एडजस्टमेन्टको एक नम्बरको एड पनि गरिँदैन, लेस पनि गरिँदैन अहिले। दुई नम्बरको पनि अहिले केही गरिँदैन हुन्छ नि, एडलेस गर्ने कुनै आइटम छैन, एड पनि छैन, लेस पनि छैन। ल एडलेस गर्ने कुनै पनि आइटम छैन है। त्यसो कारण एडलेस गर्ने कुनै पनि आइटम छैन भने तपाईँले के गरिदिनुहोस्, प्रोफिट अथवा लस, प्रोफिट अथवा लस एडजस्टेड भनेर, एडजस्टेड है, एडजस्टेड प्रोफिट अथवा लस भन्न लगाइदिनुहोस्। प्रोफिट लसको एडजस्टेड, यो 20,000, यो 80,000, यो 1,55,000, 1,70,000, 6 लाख, यति लगाइदिनु ठिक छ। प्रोफिट अथवा लसको लगाइदिनु यति एडजस्टेड। त्यस पछाडि लेस गरिदिनुहोस् तपाईँले carry forward of loss, carry forward of loss, लसलाई carry forward गर्ने। अब लसलाई क्यारी फरवर्ड गरिदिने, लस चाहिँ कहाँ कहाँ छ भन्दाखेरि एडजस्टमेन्ट दिएको छ। The company had the unabsorbed loss of first year, second year, third year र फोर्थ इयर भनेर फर्स्ट इयर पहिलो वर्षको, सेकेन्ड इयर, थर्ड इयर र फोर्थ इयर, यो चारवटा वर्षको लसलाई क्यारी फरवर्ड गर्नुपर्ने छ। अब गर्दाखेरि हामीलाई के भनेछ, पहिलो वर्षको लस कति, पहिलो वर्षको लस 6 लाख, 6 1 2 1 2 3, पहिलो वर्षको लस 6 1 लाख, 6 लाख, दोस्रो वर्षको लस 75,000, तेस्रो वर्षको लस 50,000 र चौथो वर्षको 25,000। ल यति छ भने अब यसलाई हामीले क्यारी फरवर्ड गर्छौँ। अब क्यारी फरवर्ड कसरी गर्छौँ त हेर्नुहोस् त, क्यारी फरवर्ड कसरी गर्छौँ हामीले हेर्नुहोस् है। यहाँ हामी एडजस्टेड प्रोफिट लस यति छ, एडजस्टेड प्रोफिट लससँग क्यारी फरवर्ड गर्ने। पहिलो वर्षको 6 लाख रुपियाँ लसलाई हामीले भविष्यको 7 वर्षसम्म एडजस्ट गर्न सकिन्छ। आज पहिलो वर्ष छ भने इयर वानदेखि इयर वानको लसलाई इयर वानभन्दा बाहेक उता 7 वर्ष है, इयर वान त भइगयो, त्योभन्दा उता 7 वर्ष, वानमा 7 जोड्दा आठौँ वर्षसम्म इयर वानमा भएको लसलाई इयर वानभन्दा पछाडिको 7 वर्ष भनेको जम्मा आठौँ वर्षसम्म, यो आठौँ वर्षसम्म एडजस्ट गर्न मिल्छ यो 6 लाखलाई। अब गर्ने 6 लाख मध्येमा पाँचौँ वर्षमा 20,000 प्रफिट छ, 20,000 यहाँ घटाउने, यहाँ 80,000 छ, 80,000 यहाँ घटाउने, यहाँ 1,55,000 छ, 1,55,000ले घटाउने, 8 वर्षमा 1,70,000 छ, 1,70,000ले घटाउने। किन मैले डाइरेक्ट घटाएँ सुइँ भन्दाखेरि 6 लाख थियो, 6 लाख मध्येमा यहाँ 80,000, 6 लाख मध्येमा तपाईँलाई 6 लाख मध्येमा 6 लाख मध्येमा तपाईँलाई 6 लाख मध्येमा यहाँ 6 लाख मध्येमा तपाईँलाई यहाँ 80,000 छ, 80 र 20 1 लाख, 6 लाख मध्येमा यहाँ 20 गयो, यहाँ 80 गयो, 1 लाख गयो, यहाँ 1,55,000 गर्दाखेरि 2,55,000 गयो, 2,55,000 1,70,000 गर्दाखेरि 1,70,000 गर्दाखेरि हजुर 2,26,000 छ, 20,000 छ त, 20,000 हो। हामीलाई 2 लाख होइन, 2080मा चाहिँ 20 लाख छ, यता 20,000 छ, 10 79मा 20,000 छ। ल हेर्नुहोस् है, म कहाँ छ है, हेर्नुहोस् है कति गयो, 20,000 80 20 1 लाख गयो, 1,55,000 2,55,000, 2,55,000मा 1,70,000 गर्दाखेरि कति गयो, 2,55,000मा 1,70,000 गर्दा कति गयो, 2,55,000मा 1,70,000 कति गयो अरे, कति बाँकी रह्यो अब 6 लाखमा यति गयो भने कति लस बाँकी रह्यो हामीलाई, 1,75,000 चाहिँ बाँकी रह्यो। यो चाहिँ के हो, अनएब्जर्भ अथवा अनएडजस्टेड लस हो, यो अनएडजस्टेड लस हो, यसलाई एडजस्ट गर्न सकिएन। अनि तपाईँको कसैलाई शङ्का के अरे क्वेसन होला, सर यसलाई 9 वर्षमा चाहिँ किन नघटाएको भन्ने क्वेसन छ होला नि, छ कि छैन त्यस्तो क्वेसन? किनभने जुन वर्ष लस भयो त्यसलाई भविष्यको 7 वर्षसम्म मात्रै एडजस्ट गर्न मिल्छ। एक वर्षको लस भनेको एक वर्षमा 7 जोड्दा आठौँ वर्षसम्म मात्रै एडजस्ट गर्न मिल्छ। अब 2 वर्षमा 75,000 छ लस छ भने 2 वर्षको लसलाई चाहिँ यहाँ हुँदैन, यहाँ हुँदैन, यहाँ हुँदैन, यहाँ हुँदैन। 2 वर्षलाई 9 वर्षमा लान मिल्छ भने 9 वर्षमा 6 लाख प्रफिट छ, यो 75,000 सबै एडजस्ट हुन्छ। अनि 3 वर्षमा 50,000 छ, 3 वर्षको लागि हामीले 3मा 7 जोड्दा 10औँ वर्षमा लान सकिन्छ, तर हामीसँग 9 वर्षमा एडजस्ट हुन्छ यो 50,000, किनभने 9 वर्षमा हामीलाई 6 लाख प्रफिट छ, 6 लाख प्रफिट छ, 50,000 अटिहाल्छ। र तपाईँलाई फोर्थ इयरमा चौथो वर्षमा भएको 25,000लाई पनि कुनै अटिहाल्छ। ल यति हट, पहिलो वर्षमा चाहिँ 1,75,000 बाँकी रह्यो। अब गरिदिनुहोस्, हामीले प्रफिट एडजस्टेड प्रफिट लसमा लसलाई क्यारी फरवर्ड अफ लस, लसलाई क्यारी फरवर्ड गर्नु भनेको चाहिँ लस घटाएको, क्यारी फरवर्ड अफ लस भनेको चाहिँ लसलाई क्यारी फरवर्ड गरेर लसलाई घटाएको हो। लस घटाइसकेपछि बचेको पैसालाई के भनिन्छ हामीले, एडजस्टेड ट्याक्सेबल इन्कम भनिन्छ है। एडजस्टेड ट्याक्सेबल इन्कम कति आउँछ, यहाँ निल, यहाँ पनि निल, यहाँ पनि निल, यहाँ पनि निल, सरी यहाँ त निल होइन, यहाँ कति आउँछ भन्नु त, 6 लाख माइनस 4,50,000 भन्छ। 6 लाखमा 75, 50 र 25 कट्यो भने यति प्रफिट बाँकी रह्यो ल 9 वर्षको। अब एडजस्टेड ट्याक्सेबल इन्कम पछाडि अब रुल्स अनुसार जे जे इन्फर्मेसन दिन्छ सबै घटाउँदै लाने रुल्स अनुसार है। योभन्दा मुनि एउटा पिसिसी र आरएनटी तपाईँले घटाउने हो।
अब क्वेसनमा यहाँ एडजस्टमेन्टमा चाहिँ पिसिसी र आरएनडी चाहिँ प्रोफिट निकाल्नुभन्दा अगाडि घटेको भए पनि नघटेको भए पनि जेसुकै भए पनि यहाँ इन्फर्मेसनमा दिने बित्तिकै रुल्स अनुसार चाहिँ सबै घटाउँदै लाने। एडजस्टमेन्टमा पिसिसी, आरएनडी, डोनेसन, एलआइपी, एचआइपी जे जे इन्फर्मेसन दिन्छ नि क्यारी फरवर्ड अफ लसभन्दा पछाडि चाहिँ चढ्ने आइटमहरू पिसिसी, आरएनडी, तपाईँको डोनेसन होइन, तपाईँको अरू जे जे छ एलआइपी, एचआइपी तपाईँको दिने बित्तिकै तपाईँले त्यसलाई घटाउँदै घटाउँदै लाने हो, घटाउँदै घटाउँदै लाने हो। किन भन्दाखेरि हामीलाई जुन वर्षमा छ त्यही वर्षमा घटाउँदै लाने। अब यहाँनिर चाहिँ जोड्ने कि नजोड्ने भन्ने सवालमा चाहिँ जोड्ने कि नजोड्ने, यो प्रोफिट र लसभन्दा मुनिबाट चाहिँ जोड्ने कि नजोड्ने भन्ने सन्दर्भमा यहाँनिर चाहिँ एड गर्ने कि नगर्ने भन्ने, एड लेस गर्ने कि नगर्ने भन्ने सन्दर्भमा चाहिँ ती कुराहरूलाई हामीलाई यो प्रोफिट निकाल्दा अलरेडी घटाइसकेको छ भनेर भनेको थियो भने जोड्नु पर्थ्यो, नत्र भए जोड्नु पर्दैन यहाँ चाहिँ। तर तल लगेर चाहिँ यहाँ क्यारी फरवर्ड अफ लस भन्दा मुनिबाट एडजस्टेड ट्याक्सेबल इन्कम निकालिसके पछाडि चाहिँ जे दिए पनि तपाईँले घटाइसक्यो भने पनि, घटाइसकेको छैन भने पनि, जेसुकै भने पनि एडजस्टमेन्ट दिने बित्तिकै तपाईँले के गर्ने, यहाँ घटाउने। अब लेसमा आफ्नो ठाउँमा आए पछाडि चाहिँ घटाउने है। Research and development cost, research and development cost कुन वर्षमा छ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भन्नु त? कुन वर्षमा छ रिसर्च एन्ड डेभलपमेन्ट? 9 वर्षमा हो, 9th इयरमा छ। रिसर्च एन्ड डेभलपमेन्ट 1,32,500 छ, डोनेसन भनेको 50,000 छ, 9% है, 1,32,500 छ है, 1,32,500। रिसर्च एन्ड डेभलपमेन्टमा तपाईँलाई एक्चुअल भनेर 1,32,500 छ अर 50% अफ कति? एडजस्टेड ट्याक्सेबल इन्कम, 9 इयरको एडजस्टेड ट्याक्सेबल इन्कम यसको है, किनभने 9 वर्षमा छ, त्यही भएर 4,50,000 भनेको 2,25,000 आउँछ, 2,25,000। यो दुईटा मध्येमा जुन कम आउँछ त्यो घटाउने। कुन कम आयो भन्नु त मलाई? 1,32,500 कम कि 2,25,000 कम आयो? 1,32,500 घटाउने। ल अब एडजस्टेड ट्याक्सेबल इन्कमबाट रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाइसके पछाडि बचेको एमाउन्टलाई के भनिन्छ हामीले? के भनिन्छ अब हामीलाई? टोटल नै भन्दैन ल, त्यत्तिकै भने पनि भयो अथवा टोटल भन्ने पनि भयो। टोटल एसेसेबल इन्कम यहाँ निल, यहाँ पनि निल, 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 यो चाहिँ 4,50,000 यहाँ चाहिँ। ल ल अब टोटल एसेसेबल इन्कमबाट लेस गर्ने तपाईँले म्युन गर्नु न। डोनेसन पनि 9 वर्षमै छ, 9 वर्षमै डोनेसन छ। अब डोनेसन पनि कसरी घटाउने भन्नुहोस् त मलाई? डोनेसन कसरी घटाइन्छ, डोनेसनको एमाउन्ट कसरी घटाइन्छ भन्नुहोस् त? 9 वर्षमा छ हामीलाई डोनेसन। हजुर म पनि के लेख्छु है, घटाउनु घटाउनु 4,50,000मा 1,32,500 घटाउँदा कति आउँछ? 3,17,500 चाहिँ आउँदो रहेछ यहाँ। ल अब तपाईँले डोनेसन घटाउनुहोस्। डोनेसनमा एक्चुअल भनेको 30,000 छ हो, or 5% of adjusted taxable income है, यो एडजस्टेड ट्याक्सेबल इन्कमको 5%, 4,50,000को 5% कति? 50 चाहिँ हो। ल 50,000, 5% of adjusted taxable income, adjusted taxable income भनेको 4,50,000 छ, यसको 5% कति आउँछ? म्याक्सिमम भनेको 1 लाख। अब तिनवटा मध्येको लोवर घटाउने हो, 22,500 राख्ने।
लोवर भनेको टक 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 जाने 22,500 घटाउने। फेरि यही तपाईँलाई डोनेसन चाहिँ यो अरू यहाँ यो यता निल भएको वर्षमा पुगेको थियो भने घटाउनु पर्दैन थियो। ल अब तपाईँलाई के बिजनेसको रुल थाहा छ लगाइहाल्ने। अब तपाईँले के गरिदिने हजुर, तपाईँले बिजनेस इन्भेस्टमेन्टमा केबाट पढ्नु भएको थियो? अनि रुल्समा त्यही पढे पछाडि अर्को लाउनु मिल्छ त कि सोलुसनमा अर्को लगाइदिएको छ भन्नु त? पिसिसी र आरएनडी घटाउनुभन्दा अगाडिकोबाट कति आउँछ यहाँ? 2,95,000। हामीलाई ट्याक्सेबल इन्कम निकाल्नु भने चाहिँ यति लगाइदिने। अब ट्याक्स लाइबिलिटी निकाल्नु भनेको भए हामीलाई क्वेसनमा के के भनेको रहेछ हेर्छु ल। ट्याक्सेबल इन्कम एन्ड एक्सप्लेनेसन भनेको रहेछ माथिबाट प्रोफिट एन्ड लस है। Following the profit and loss position of a firm, एउटा फर्मको भनेको छ। यो भनेको प्रोप्राइटरसिप भन्ने बुझ्ने, प्रोप्राइटरसिप भनेको एउटा व्यक्तिले चलाएको फर्म भन्ने बुझ्ने है। कम्पनी भनौँ भने कम्पनी मान्ने, जस्तै ट्याक्स रेट मुनिबाट ट्याक्स लाइबिलिटी पनि निकाल्नु भनौँ भने चाहिँ ट्याक्स रेट लाउनु पर्ने हुन्छ। कम्पनी भनेकोबाट डाइरेक्ट 25% लगाइन्थ्यो, यसको 25% गरेर निकालिन्थ्यो। अब फर्म भनौँ भने चाहिँ प्रोप्राइटरसिप मान्ने अनि सिङ्गल मान्ने, अनि 5 लाखसम्म 0%, त्यहाँबाट 10% 20% गर्ने। अब 5 लाखै पुगेको छैन, 0% हुन्छ ट्याक्स हुन चाहिँ निलै हुन्छ, तर त्यही पनि ट्याक्स सोधेको छैन, परेन यहाँसम्म जाने। अब हिजो पनि एक्सप्लानेसन भनेको थियो, अब आज पनि एक्सप्लानेसन लगाइदिउँ ल। एक्सप्लानेसन भनेको के लगाइदिनु नि एक नम्बरमा क्यारी फरवार्ड, यसो भनिदिउँ न, किन यसो भनिदिएँ? Loss can be इक्जाममा एक्सप्लानेसन चाहिँ लेख्नु है चार पाँचवटा पोइन्टमा। एउटा जहिले पनि के लेख्नु भने loss can be carry forward, loss can be carry forward up to next 7 years। आउने 7 वर्षसम्म लसलाई क्यारी फरवर्ड गर्न सकिन्छ भनिदिने एकमा। दुई नम्बरमा पहिलो वर्षको लस कति अनएडजस्टेड भएको छ? लस अफ फर्स्ट इयर, हजुर, loss of first year could not adjusted rupees कति 1,75,000 up to next 7 years, which is unabsorbed। अब तिनमा के भन्नु पर्छ र? अरू त केही भन्नुपर्ने छ त? दुईटा कुरा भन्नु। एउटा यो चाहिँ जहिले पनि लेख्नु, अब यहाँ एडजस्टेड गर्न सकेन इयर वानको लागि त्यसलाई लेखिदिनु, अनि अरूलाई त खासै भन्नु पर्दैन त्यो एडजस्टमेन्टको। अर्को भनेको यति भन्ने। अब जस्तै तपाईँलाई हिजोको, जस्तै हिजो 2080को क्वेसन गरे जस्तै यहाँ डोनेसनहरूमा चाहिँ निल आएको थियो भने चाहिँ donation is zero if there is not, if there is, जस्तै तपाईँलाई इनकेस तपाईँहरूले चाहिँ सपोज हिजोको जस्तै क्वेसन आयो भने, हिजोको जस्तै क्वेसन आएर एडजस्टेड ट्याक्सेबल इन्कम चाहिँ निल भएको छ भने एडजस्टेड ट्याक्सेबल इन्कम निल भएको बेलामा पिसिसी आरएनडी डोनेसन घटाउनु पर्यो भने जिरो आउँछ नि। त्यस्तो बेलामा तपाईँले के भनिदिने भन्दाखेरि PCC R&D and donation should be zero if there is not adjusted taxable income, ATI, यो भनिदिनु पर्थ्यो हिजोको जस्तै, हिजोको एक्सप्लेनेसनमा यो पनि हुन्थ्यो। यदि हामीसँग एडजस्टेड ट्याक्सेबल इन्कम नै छैन भनेको त्यो निल छ भने चाहिँ पिसिसी आरएनडी र डोनेसन पनि जिरो हुन्छ भनेर यो भनिदिनु पर्थ्यो। ल अब यो पनि खत्तम, खलास, टाटा बाई बाई। ठिक छ नि यहाँसम्म? कसैलाई समस्या? तपाईँहरू बोल्दै त बोल्नुहुन्न, यसमा समस्या हुँदैन ल। हजुर के पहिलो वर्षमा, पहिलो वर्षको अनरिकभर्ड लस 6 लाख छ अरे। अब यसलाई पहिलो वर्षको अनरिकभर्ड लसलाई एक पहिलो वर्षभन्दा नेक्स्ट 7 वर्ष भने पहिलो वर्ष जुन इयर वान छ त्योभन्दा उता 7वटा वर्षसम्म घटाउन मिल्छ। त्यही भएर यसलाई इयर वानभन्दा उताको 7 भनेको 8औँ वर्षसम्म तपाईँले घटाउने। यहाँ 5देखि सुरु भएको छ, त्यही भएर 6 लाखलाई 5औँ वर्ष घटाइयो, छैटौँ वर्ष घटाइयो, सातौँ वर्ष घटाइयो, आठौँ वर्षसम्म घटाइयो। यति जति छ नाफा, नाफाले भ्याउनु जति घटाइयो। हामीसँग 6 लाख लस थियो, तर हामीसँग यति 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 मात्रै घट्नु, अझै 1,50,000 रुपियाँ घट्न पाएन। त्यसलाई चाहिँ हामीले अनएब्जर्भ लस भनेर यतापट्टि राखिदिने है। जुन वर्ष लस भयो त्योभन्दा उताको 7 वर्षसम्म घट्यो भने घट्यो, घटेन भने अनएब्जर्भ भनेर राखिदिने, त्यसरी राखेको। दोस्रो वर्षको लस 55,000 छ। दोस्रो वर्षको लसलाई दोस्रो वर्षभन्दा उता 7वटा भनेको इयर 9सम्म घटाउन मिल्छ, यसलाई इयर 9सम्म घटाउन मिल्छ। त्यही भएर हामीलाई दोस्रो वर्षको लस 55,000लाई चाहिँ एकैचोटि पाँचौँ वर्षमा त हामीलाई यहाँको प्रोफिट सकिहाल्यो, छैटौँ वर्ष पनि सकियो, सातौँ वर्ष पनि सकियो, आठौँ वर्ष पनि सकियो। यो 75,000लाई 9 वर्षमा प्रोफिट 6 लाख छ भने 9 वर्षको प्रोफिटमा घटाउने। यसलाई 9 वर्षको प्रोफिटले घटाउन नसकेको भए तपाईँलाई त्योभन्दा उता जान मिल्दैन थियो, फेरि यसलाई पनि अनएडजस्टेड भन्नुपर्छ, किनभने 2 वर्षको लागि 2मा 7 गर्दा 9 वर्षसम्म लान सकिन्छ, 7 वर्ष उतासम्म घटाउन मिल्ने हो। तेस्रो वर्षको 50,000लाई पनि यसलाई पनि लगेर अब यहाँ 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 यता प्रोफिट सक्यो, यसलाई पनि लगेर त्यही 6 लाख रुपियाँ प्रोफिटबाट कभर अझै गर्न मिल्छ। 6 लाख मध्येमा 75 मात्रै घट्यो, अझै यसलाई घटाउन मिल्छ, त्यो लगेर घटाएको। र फोर्थ इयरको 25,000लाई पनि यसमै प्रोफिट बाँकी छ, यसमै घटाएको। तर यसलाई थर्ड इयरको लागि चाहिँ 3मा यदि यहाँ चाहिँ प्रोफिट कम भएको भएर हामीलाई 9 वर्षमा एडजस्ट गर्न नसकेको भए यो थर्ड इयरको लसलाई चाहिँ हामीले 3मा 7 जोड्दा 10 हुन्थ्यो, 10औँ वर्षमा घटाउन मिल्थ्यो। र फोर्थ इयरको प्रोफिटलाई, फोर्थ इयरको लसलाई चाहिँ हामीले 11औँ वर्षसम्म घटाउन मिल्थ्यो। जुन वर्ष लस भयो त्योभन्दा 7वटा वर्ष अगाडिसम्मको बचेको प्रोफिटबाट है, यो एडजस्टेड प्रोफिटको जुन प्रोफिट र लस एडजस्टेड निकालिन्छ त्यसबाट यता घटाएर जति बच्छ बचेको प्रोफिटबाट तपाईँले घटाउने। प्रोफिटले भ्याउँछ भने घटाउने, भ्याउँदैन भने 8-7 वर्षसम्म पनि भ्याएन भने अनएडजस्ट भनेर राखिदिने। ठिक छ। ल अब तिमीलाई त सम्झिन्छु, तिमी बिना बिताएका दिनहरू। हजुर के भन्नुभयो? रुल्स हेर्नुहोस् त, तपाईँले एकचोटि रुल्स हेर्नुहोस् त, रुल्समा के भनेको छ? हिजोको रुल्स हेर्नु त एकचोटि, रुल्स हेर्नु त। हिजो किन कति राम्रो क्वेसन छ, हिजो किन सर डोनेसन एड ब्याक भएको थियो, आज किन भएन भनेर क्वेसन आएको छ। रुल्स हेर्नुहोस् त, रुल्समा के थियो हिजो, आज के छ? रुल्सले डोनेसन कति बेला जोड्ने अरे, डोनेसनहरू कतिखेर एड ब्याक गर्ने अरे, के भन्छ रुल्सले? हो, यदि हामीले प्रोफिट निकाल्दाखेरि चाहिँ त्यो पिसिसी आरएनडीहरू चाहिँ घटाइसकेको छ, आफ्टर प्रोफिट निकाल्दा आफ्टर डिडक्टिङ पिसिसी आरएनडी भनेको छ भने है, पिसिसी आरएनडीहरू घटाइसकेर मात्रै डोनेसन निकालेको छ भने, के अरे प्रोफिट एन्ड लस निकालेको छ भने, अथवा आफ्टर डिडक्टिङ भनेको छ भने त्यो घटाइसकेको पिसिसी आरएनडी घटाइसकेको त्यसलाई एड ब्याक गरिदिने। बिफोर डिडक्टिङ भनेको प्रोफिट निकाल्दा पिसिसी आरएनडी घटाएको छैन भने त्यसलाई माथि एड ब्याक नगर्ने, तल घटाउने मात्रै। ल बुझ्नुभयो कि नै? बुझ्नुभयो कि नै? हजुर। ए ल, अरू केही छ? अरू केही छ? भयो, यति सक्नुभयो? यहाँसम्म सक्नुभयो नि? ल, अब मैले अर्को क्वेसन लगाउँदै थिएँ। ब्याकवर्ड पर्दैन, नेपालमा ब्याकवर्डको रुल्स नै छैन। ब्याकवर्डको हजुर हिजोको एक्सप्लेनेसन यही गर्ने हो। Loss can be carry forward up to 7 years भनिदिने एउटा, अनि त्यहाँ कुन वर्षको प्रफिट अनएडजस्टेड भएको छ हिजोको इयर वानकै लस अनएडजस्टेड भएको छ, त्यही भएर loss of first year could not be adjust यति रुपिस अप टु 7 इयर्स भनिदिने, which is अनएब्जर्भ भनेर कुन वर्षमा भएको त्यही भनिदिने, त्यही अनएडजस्ट भएको। अनि हामीले कुनलाई चाहिँ हामीले पिसिसी आरएनडी कि कुन मुनिबाट घटाउँदाखेरि चाहिँ हाम्रो निल आएको थियो नि, हामीलाई आरएनडी र डोनेसन दुइटै निल आएको थियो हिजो होइन? त्यसको लागि तपाईँले यो भनिदिने, R&D and donation should be zero if there is not adjusted taxable, यति नै भनिदिने। हिजोकोमा पनि एक्सप्लेनेसन पुग्छ। अब अर्को क्वेसन मैले बिचको क्वेसन छुट्यो कि क्या र? इन्कम फ्रम यो हो कि यो त अहिलेकै हो। अब त एउटा त बाँकी छ भ्याट, त्यति त हो। तपाईँहरूलाई अझै धेरै बाँकी छ जस्तो लाग्छ हो? त्यस्तो लाग्छ है तपाईँहरूलाई। अनि मैले सुरु दिन योबाट यस्तो आउँछ, यो यतिको पढ्ने, यो पढ्नु पर्दैन भनेर भनेको हेर्नु भएको छैन? केही नपढ्ने, टाइम वेस्ट किन नगर्ने? त्यसको चाहिँ 10 मार्क्सको थ्योरी आउँछ, च्याप्टर नम्बर 8 बाट भन्नुभएको होला। ल हेर्नुहोस् त, यो मैले हेरेँ ल 2074मा लाएँ ल, 2074मा के भन्नु, यही त मसँग क्वेसन यही भनिदिएँ ल। तपाईँलाई अब सर सर भनिदिन्छु मात्रै, के गर्ने हेर्नुहोस् है त। कम्पनीको दिएको छ है, कम्पनीको बारेमा दिएको छ हामीलाई profit or loss year 1, year 2, year 3, year 4, year 5, year 6, year 7 सम्म दिएको छ। 1 देखि 7 सम्म दिएको छ। पहिलो र दोस्रोको लस छ अनि पाँचौँको लस दिएको छ। ओके, अनि तपाईँलाई क्वेसनले भनेको छ, on scrutiny it is observed that the donation rupees 20,000 was given to the organization approved by IRD and charge in year 1. Year 1 मा चार्ज छ, चार्ज गर्यो भनौँ। चार्ज गर्यो भनेको के भन्नु खोजेको, घटाएको छ भनेको भन्नु खोजेको। डोनेसन चाहिँ 20,000 रुपियाँ चाहिँ इयर 1 को प्रफिट निकाल्दा घटाएको छ अरे। अब यसलाई के गर्ने हो, एड ब्याक गर्ने, यसलाई एड ब्याक गरिदिने। भरे रुल्स अनुसार तल घटाउने त छँदैछ, डोनेसन एसेसेबल इन्कम भन्दा मुनि घटाउने त छँदैछ, रुल्स अनुसार घटाउने, माथि पनि एड ब्याक गर्ने यसलाई। ल, profit of the year 3 were derive after deducting PCC of 30,000 भनेको profit of the year 3 तेस्रो वर्षको प्रफिट चाहिँ आफ्टर डिडक्टिङ पिसिसी, पिसिसी घटाइसके पछाडि निकालेको अरे। अब यो तेस्रो वर्षमा यो पिसिसीको 30,000लाई के गर्ने, यसलाई पनि एडै गर्ने, किनभने यो चाहिँ पिसिसी चाहिँ हामीले तेस्रो वर्षको प्रफिट निकाल्ने बेलामा घटाएको छ अरे। मैले भनेको छु बिजनेस लसभन्दा पछाडि चढ राख्नुपर्ने आइटमहरू, जे जे घटाइसकेको छ भने त्यसलाई एड ब्याक गरिदिने, घटाएको छैन भने केही नगर्ने। Similarly, the profit of the sixth year was derived before deducting interest on bank of rupees 10,000. Similarly, the profit of the sixth year, छैटौँ वर्षको प्रोफिट चाहिँ before deducting the interest on the bank, ब्याङ्कको इन्ट्रेस्ट घटाउनुभन्दा अगाडि छ अरे, ब्याङ्कको इन्ट्रेस्ट घटाउनुभन्दा अगाडि नै निकालेको छ अरे, 10,000 रुपियाँ घटाउनुभन्दा अगाडि निकालेको छ अरे छैटौँ वर्षको प्रोफिट। अब यसलाई के गर्ने? यो खर्च हेर्नुहोस् है, यो खर्च छैटौँ वर्षमा चाहिँ यो खर्च हुन चाहिँ यो खर्च हो, इन्ट्रेस्ट अन लोन भनेको त खर्च हो नि, इन्ट्रेस्ट अन लोन भनेको खर्च, रुल्स हेर्नुहोस् है रुल्समा उहाँ इन्ट्रेस्ट अन लोन भनेको खर्च, छैटौँ वर्षमा चाहिँ यो खर्च घटाएकै छैन अरे। अब खर्च नघटाइकन त प्रोफिट निस्किँदैन नि त, यो त घटाउन मिल्ने खर्च हो नि त, घटाउन मिल्ने खर्च घटाइसकेको छ भने केही नगर्ने, घटाएको छैन भने घटाउनुपर्छ, खर्च घटाउनुपर्छ ल, घटाएको छैन भने घटाउने, छैटौँ वर्षमा घटाउने, लेस गर्ने। अलाएबल डिप्रिसिएसन 5,000 as per the law was deducted before deriving the 7 year. सातौँ वर्षको प्रोफिट निकाल्दाखेरि चाहिँ अलाएबल डिप्रिसिएसन घटाइसकेको छ अरे, यसलाई के गर्ने? केही नगर्ने। किन भन्दाखेरि डिप्रिसिएसन भनेको लसभन्दा माथि जाने आइटम हो, यो बिजनेस लसभन्दा माथि अगाडि चढ्ने आइटम चाहिँ खर्चै हो यो। अब यो खर्चलाई घटाइसकेको छ अरे, नर्मल्ली खर्च घटाइसकेको छ अरे, लसभन्दा पछाडि चढाउने खर्चहरू चाहिँ घटाइसकेको छ भनौँ भने हेड ब्याक गरिदिने, लसभन्दा अगाडिका चाहिँ तपाईँलाई घटाइसकेको छ भने केही नगर्ने, घटाएको छैन भने घटाउने, घटाइसकेको छ भने नघटाउने, ल त्यति गरिदिने भइहाल्यो है। अनि ल यो पनि सकियो। अब 73 हेर्नुहोस्, इयर 8 9 10 11 12 दिएको छ। इयर 8मा प्रोफिट 2 लाखको छ, इयर 9मा 50,000 छ लस, इयर 10मा 3 लाख, इयर 11मा 2 लाख 50 र इयर 12मा 4 लाख छ। अनि स्क्रुटिनी के खोजेर के पत्ता लाग्यो, there is a balance of unrecovered loss relating year 2 को 4 लाख र इयर 4 को 2 लाख 50। दोस्रो वर्षको लस 4 लाख छ अरे, चौथो वर्षको लस 2 लाख 50 छ अरे। अब यसलाई भविष्यको प्रोफिटबाट घटाउन सक्नुहुन्छ नि। इयर 2 को लसलाई भनेको 2मा 7वटा इयर 9सम्म घटाउन मिल्छ। इयर 2 को लस भनेको 4 लाख छ अरे, यसलाई चाहिँ दोस्रो वर्षको लस भनेको 2मा 7वटा 9 वर्षसम्म मात्रै घटाउन मिल्छ नि। अब यसलाई चाहिँ 9 वर्षसम्म घटाउने, घटाउँदाखेरि के हुन्छ, यो भनेको 4 लाख छ, यो आठौँ वर्षको प्रोफिटबाट 2 लाख घट्छ, बाँकी भएको 9बाट घटाउनु पर्ने, 9मा लस छ घट्दैन, बाँकी भएको अनएडजस्टेड भनिदिने। अनि इयर 4 को 2 लाख 50 छ अरे, इयर 4 को भनेको 4मा 7 जोड्दा 11 वर्षसम्म घटाउन मिल्छ। तपाईँले यहाँ 10 तिर कहाँ एडजस्ट हुन्छ एडजस्ट गराउनु। Company has deducted donation 25,000 in 11th year. 11औँ वर्षमा चाहिँ 25,000 डोनेसन घटाइसकेको छ अरे, यो 11 वर्षमा डोनेसन घटाइसकेको छ अरे, यसलाई के गर्ने, एड गर्ने। Company deducted 2 lakh as a pollution control cost year 10, year 10मा pollution control cost 2 lakh रुपियाँ घटाइसकेको छ अरे, केलाई के गर्ने, यसलाई एडै गर्ने। पिसिसी बिजनेस लसभन्दा पछाडि जाने आइटम घटाइसकेको छ भने एड गर्ने। डिभिडेन्ड फ्रम अ कम्पनी 25,000 is not included in the profit 11 वर्षको प्रोफिटमा चाहिँ कम्पनीबाट पाएको 25,000 डिभिडेन्ड चाहिँ इन्क्लुड छैन अरे, के गर्ने, यसलाई इन्क्लुड छैन अरे। डिभिडेन्ड रिसिभ भनेको त इन्कम हो, अब इन्कम इन्क्लुड छैन 11 वर्षको प्रोफिटमा, के गर्ने, किन? अनि अगाडि नै जाने आइटम इन्क्लुड भएको छैन भने त इन्क्लुड गर्नुपर्छ होला नि त, यहाँ त is not include भनेको छ नि त, समावेश गरेकै छैन अरे आम्दानी, के गर्ने, एड गर्नु पर्थ्यो। इन्कम चाहिँ इन्क्लुड भएको छैन भने एड गर्नु पर्थ्यो, तर यो फाइनल टिडिएस भएर नगरेको ल, फाइनल टिडिएस त चढ्दैन नि त, फाइनल टिडिएस त चढ्दैन, त्यही भएर नगरेको। सपोज यसलाई is not इन्क्लुडको ठाउँमा इन्क्लुडेड भनिदिएको भए के हुन्थ्यो, डिभिडेन्ड फ्रम कम्पनी, कम्पनीबाट पाएको डिभिडेन्ड चाहिँ 11 वर्षको प्रोफिटमा इन्क्लुडेड भनिदिएको भए के गरिन्थ्यो, किन लेस गर्ने, किन घटाउने? फाइनल टिडिएस राख्न मिल्दैन नि त, त्यही भएर फाइनल टिडिएस मिसाएको छ भने घटाइदिने हो। सपोज यो डिभिडेन्डको ठाउँमा तपाईँलाई सपोज कमिसन भनिदिएको थियो भने, अब यो कमिसन चाहिँ तपाईँलाई is not included भनेको भए के गरिन्थ्यो, कमिसन इन्कम है, कमिसन इन्कम चाहिँ 11 वर्षको प्रोफिटमा is not included भनेमा के गरिन्थ्यो, एड गर्ने। Is included भनिदिएको भए, is included भनेको भए अब इन्कम, कमिसन इन्कम भनेको इन्कममा चढ्ने आइटम इन्क्लुडेड भनिदिइसकेको भए चढाउनु पर्ने अलरेडी चढाइसक्यो, केही नगर्ने है, त्यतिकै छोडिदिने। ल अब बाँकी भएको तपाईँ पनि प्र्याक्टिस गर्नु, सबै कुरा मैले मात्रै भनिदिने होइन, तपाईँलाई मैले कन्सेप्ट दिने हो, मैले बुझाउने हो, यसलाई यस्तो गर्नुहोस् भन्ने हो, यस्तो कन्डिसनमा यस्तो गर्नु भन्ने हो। हजुर 75को मसँग क्वेसनै छैन, म क्वेसन ब्याङ्क हेर्दै हेर्दै भनिदिन्छु ल। 75 हेरिस्यो त, ल 75को सरसर हेरिस्यो है त, म भनिदिन्छु ल। ल माथिको 5 देखि 10 वर्ष, ए तपाईँले किन सोध्नुभयो यति लामो प्याराग्राफमा एडजस्टमेन्ट दिएछ अनि त्यो प्याराग्राफ त के हो के हो लागिहाल्यो तपाईँलाई, होइन र? हेर्दै लामो देख्यो कि त्यो अप्ठ्यारो जस्तो लाग्छ, तर लामोमा झन् चाहिँ घुमाएको हुँदैन, सजिलो दिएको हुन्छ। ल म टक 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 यो गर्नु यो नगर्नु यो गर्नु यो नगर्नु भन्छु, त्यही अनुसार गर्नु। ल एडजस्टमेन्टमा हेर्नुहोस्, company had incurred loss in the second year of the operation, second इयरमा लस छ अरे, unrecovered loss of the year two outstanding 68,000। ल at the end of the fourth year, चौथो वर्षको अन्तिमसम्म पनि रिकभर नभएको अथवा एब्जर्भ नभएको सेकेन्ड इयरको लस, दोस्रो वर्षको लस 68,000 छ अरे, यसलाई 9 वर्षसम्म घटाउन मिल्छ। दोस्रो वर्षको लस भनेको 2मा 7 जोड्दाखेरि 9 वर्षसम्म घटाउन मिल्छ। कुन वर्षमा घट्छ आफै घटाउनुहोस्। अनि profit of the 6 year was calculated without deducting interest on bank loan. सातौँ वर्षको प्रोफिटमा है, सरी 6 year 6 छैटौँ वर्षको प्रोफिट निकाल्दाखेरि चाहिँ इन्ट्रेस्ट अन ब्याङ्क लोन घटाएको छैन अरे। विथआउट डिडक्टिङ भनेको यो खर्च, इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेको त खर्च घटाउन मिल्ने खर्च अरे, तर यसलाई घटाएको छैन अरे। अब घटाइदिनु, 6 इयरमा गएर घटाइदिनुहोस् यसलाई। And without deducting dividend and commission income. हेर्नु है, profit of the year 6 was without deducting, profit of the year 6 was calculated without deducting interest on bank loan 20,000 and without including dividend and commission income 1 lakh र 2 लाख रेस्पेक्टिभली। फेरि यही छैटौँ वर्षको हेर्नुहोस् है, छैटौँ वर्षकै प्रोफिटको तिनवटा इन्फर्मेसन रहेछ। छैटौँ वर्षको प्रोफिट निकाल्दाखेरि इन्ट्रेस्ट अन ब्याङ्क लोनलाई घटाएको छैन अरे, यो खर्च घटाइदिनु, यसलाई 20,000 घटाउनु। फेरि विथआउट इन्क्लुडिङ समावेश पनि गरेको छैन अरे, के के एउटा डिभिडेन्ड इन्कम र कमिसन इन्कम पनि समावेश गरेको छैन अरे। डिभिडेन्ड इन्कम भनेको फाइनल टिडिएस 1 लाख रुपियाँ नचढाउनु र तपाईँलाई अर्को 2 लाख रुपियाँ कमिसन इन्कम पनि इन्क्लुड गरिएको छैन अरे, त्यसलाई चाहिँ राख्नु भने छैटौँ वर्षमा 2 लाखलाई कमिसन इन्कम भनेर जोडिदिनु, कमिसन इन्कम 2 लाख जोडिदिनुहोस्, इन्ट्रेस्ट अन ब्याङ्क लोन 20,000 घटाइदिनुहोस्। त्यो अर्को केही नगर्ने, डिभिडेन्ड चढ्दैन। यदि डिभिडेन्ड इन्क्लुडेड भनेको थियो भने घटाइन्थ्यो, नत्र भए चढ्दैन, किनभने फाइनल टिडिएस हो। अनि इन the year 9, 9 वर्षमा profit was ascertained after the deducting donation to PADT Pashupati area development ट्रस्टलाई घटाइसकेको डोनेसन 2 लाख रुपियाँ छ अरे, त्यो घटाइसकेर चाहिँ 9 वर्षको प्रोफिट निकालेको अरे। यो 9 वर्षको प्रोफिटमा चाहिँ डोनेसन घटाइसकेको छ अरे 2 लाख घटाइसकेको छ भने अब यसलाई एड ब्याक गरिदिनु, तल रुल्स अनुसार घटाउनु। अनि तल रुल्स अनुसार डोनेसन घटाउँदाखेरि चाहिँ हामी एडजस्टेड ट्याक्सेबल इन्कमको 5% मान्नुपर्ने ठाउँमा तपाईँले टोटल एसेसेबल इन्कमको 10% मान्ने, म्याक्सिमम् 10 लाख मान्ने है, तपाईँलाई थाहा छ, किनभने हामी माथि कम्पनीको गर्दैछौँ। In the year 10 company incurred pollution control cost 1,20,000 and included in the total deduction. Total डिडक्सनमा include गरेको छ अरे भनेको खर्चमा राखेको छ अरे है। पोल्युसन कन्ट्रोल कस्टलाई चाहिँ खर्चमा राखेको छ अरे, पोल्युसन कन्ट्रोल कस्टलाई चाहिँ खर्चमा राखेको छ अरे इयर 10मा 1,20,000, यसलाई पनि एड ब्याक गर्नु है। यसलाई डिडक्सनमा राखेको छ अरे, टोटल डिडक्सनमा भनेको घटाउँदाखेरि यसलाई पनि घटाइएको छ अरे, अब यसलाई एड ब्याक गर्नु। ल यति भए बुझिहाल्नुहुन्छ। अब झ्याम झ्याम हानिदिनु तपाईँले, यतिको सजिलो हिसाब तपाईँको जीवनमा कहीँ पनि आउँदैन। र तपाईँलाई 7 मार्क्समा यतिको हिसाब आउनु भनेको तपाईँको भाग्य खुलेको हो। तपाईँको यतिको भाग्य खुल्दाखेरि तपाईँको भाग्यलाई धन्यवाद दिनु है, वरदान पाउनुभयो महादेवबाट। लु आजलाई यति, thank you so much class है त। ल एक दुई दिन बनाउनुहोस्, उताको मैले सबै इनरोल भइसके पछाडि तपाईँहरूलाई पनि म रिमुभ के अरे रिमुभ भनेको छु, त्यहीँ हालिदिन्छु ल, सबै लिङ्क त्यहीँ नै हालिदिन्छु है। म एक ग्रुपैमै लिङ्क हालिदिन्छु, हुन्छ, जसलाई इच्छा हुन्छ सबैले पढ्नु ल।
पख्नु, उहाँको इनरोल प्रक्रिया चलिरहेको छ, सायद आजैबाट बन्द हुन्छ कि कहिलेबाट बन्द हुन्छ, अनि म गराइदिइहाल्छु। आखिर क्लास त स्टार्ट भइसक्यो, त्यहाँ के के तलमाथि गर्नुपर्ने छ क्या एक दुईवटा कुराहरू। ल आज।